जन्मदै कोही बुद्ध हुँदैन, कोही हिटलर हुँदैन। जन्मदै कोही बुद्ध हुँदैन, कोही हिटलर हुँदैन। मनलाई पवित्र राख्यो भने गल्ती सकभर हुँदैन। मिठो बोली र व्यवहार गरेर कसलाई ऋण लाग्छ र, मिठो बोली सुन्नेलाई पनि त सुगर हुँदैन। अनि अर्को मुक्तक सुनाउँछु। हाम्रा बुवा आमाले सधैँ यही कुरा भन्नुहुन्छ कि मलाई, अनि बुवा आमाको संस्कार मेरा सिर्जनाहरूमा मैले देखाउँछु कि ठिकै ठिकै खाऊ ठिकै लगाऊ सधैँभरि पुग्छ, ठिकै खाऊ ठिकै लगाऊ सधैँभरि पुग्छ, सत्कर्म गर भलो चिताऊ सधैँभरि पुग्छ, धन सम्पत्ति र छल कपटले कसलाई पुगेको छ र, माया कमाऊ इज्जत कमाऊ सधैँभरि पुग्छ। मेरो बुवाले यही भन्नुहुन्छ कि सधैँ, आमाले यही भन्नुहुन्छ। बुवा आमाको संस्कार मैले यो सिर्जनामा हजुरहरूलाई सुनाएँ। अर्को, हाम्रो आमा बिहानै उठ्ने काम गर्ने, अनि आमाहरूले किन यति धेरै काम गर्छन् भन्ने सन्दर्भमा अनि लेखेको एउटा मुक्तक। छोरी जस्तै बुहारीको मन हुँदैन र आमा, छोरी जस्तै बुहारीको मन हुँदैन र आमा, जति गुण गरे नि गुणले पुग्दैन र आमा, हरेक दिन भालेको डाकोसँगै उठ्नु पर्ने हुन्छ, किन कहिल्यै तिम्रो जिउ दुख्दैन र आमा। स्कुल जाने बेलामा 3:30 बजी उठिकन पाती हाल्न अनि सारे पाण्डे सरका घरसम्म पुर्याउने कि हाम्रो आमाले। अनि हामी उठ्ने बेला मोही पारेर भ्याइसक्ने, सानोमा दुध दुहेर भ्याइसक्ने। बुवाले अहिले पनि उज्यालो हुने बेलामा हाम्रा बुवाले आधा बारी मल फालिसक्नु भएको हुन्छ, कालै बनाइसक्नु भएको हुन्छ। बुवा आमाको यो मेहनतले होला अहिले पनि अब एकदमै काम गर्दाखेरि एकदम ऊर्जा आउँछ। अनि त्यही भएर लेख्न मन लाग्यो। भित्ताहरूमा सधैँ बुद्धको चित्र राख्नुपर्छ, भित्ताहरूमा सधैँ बुद्धको चित्र राख्नुपर्छ, आफ्नो मनलाई सधैँ पवित्र राख्नुपर्छ। असल सन्तान र नागरिक हुनका लागि बा आमा र देशलाई मुटुको भूगोलभित्र राख्नुपर्छ। मेरा बुवा आमाले दिएको संस्कार हो यो। हजुरहरूलाई एकदमै धेरै सम्झना। म अहिले मेरो माइती गाउँ, म जन्मिएको माटो, मेरो माइती घरमा छु, गोर्खाकोट सहारेको यो राता माटामा छु, सुर्खेतमा छु। एकदमै खुसी लाग्छ, आफ्नो जन्मिएको माटो सबैलाई एकदमै प्यारो लाग्ने रहेछ कि। ममै के छ, के का पात लिने?
यिनी गोपीका।
यति धेरै तरकारी खेती। बुवा
बाबु भन्।
कस्तो लागेको छ त आज?
एकदम रमाइलो लाग्छ। छोरी ज्वाइँहरू यहाँ आएर हाम्रो
ज्वाइँले भिडियो बनाइदिनु भएको छ होइन? कति भाग्यमानी कि म त।
अब भिडियो बनाउँदै गर्नुभएको छ। कति भाग्यमानी हामीहरूको यो भनौँ न क्षणिक रमाइलो।
एकदमै खुसी लाग्छ कि बुवा आमाको आशीर्वाद।
मलाई धनियाँ टिपिदिन्छु है म है। खै कोदालो ल्याउनुहोस् त, मलाई धनियाँ धनियाँ हुन्थ्यो।
ए यो सबै धनियाँ यो सब निकाल्ने हो, लसुनलाई डिस्टर्ब गर्छ यसले।
लसुन भन्दा नि
गोपी छन् अलिअलि, म त्यहाँ पनि लगाएको छु अलिअलि, पछि खडेरीमा अलिअलि खानुहुन्छ भनेर लगाइदिएको।
साना पनि गोपी रहेछन् कि छुट्टै फेरि होइन?
थोर थोरै त्यति बिक्री पनि हुँदैन यहाँ। है। खेती गर्ने त खुर्सानी र आलु हो, खराब पनि नहुने, पाकेर पनि खेर नजाने।
भइगयो यो धनियाँ पनि एउटा मुठो जति भइगयो, पुग्यो कि यति भए?
यहाँ फाल्ने हो कि बुवा मलाई पठाइदिन्छु।
अनि उहाँ पनि को खाने हो यति धेरै? दिनु यतै कतै
दिन्छु अरू कसैलाई।
लग्दिनँ म यति धेरै।
यो सबै निकाल्ने।
भयो कि? यो फेरि हँसाउनु एउटा मारो हाल्छ।
मलाई पार यो मलाई पार के यो साग गोपीका पात भैँसीलाई।
भयो क्या अब? यहीँ बस्ने कि अर्को पनि बनाउनु।
बुवा मलाई उ टिपिदिन्छु।